स्वागत छ फेरि पनि तपाईहरुलाई गाउँले ब्लगमा है। आज चाहिँ म तपाईहरुलाई मुन्डा जाँदैछु, गैरिगाउँ है, मुन्डा टी स्टेट कमान पर्छ। र अहिले म तपाईहरुलाई देखाउँथेँ है, फगी ड्याममै लागिरहेछ। फगीले गर्दाखेरि तपाईहरुलाई आज म मुन्डाको केही हाम्रो बाजे दरङ्गे बाजेलाई भेट्न जाँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ मुन्डाको पनि तपाईहरुलाई यसो म मेरो यो गाउँले भ्लगमा ल्याउने आज निर्णय गरेको छु। र तपाईहरुलाई के कस्तो लाग्छ मुन्डा हेर्दै गर्नुहोस् है। मुन्डा टी स्टेट कहिले पनि मैले मुन्डा चाहिँ देखाएको छुइनँ है, र मुन्डा जाँदैछु। यो चाहिँ हाम्रो रिन्टङ लाइनधुरा हो, यो चाहिँ हो, यो चाहिँ लाइनधुरा है, रिन्टङ माथिबाट मजाको देख्छ यो। र अहिले घरि म चाहिँ लाइनधुरा आइपुगेको छु। मुन्डा चाहिँ यता जानुपर्छ हो। ल त यो गाउँ देख्दै गरेको चाहिँ हाम्रो मालीधुरा, माली बस्ती। यो चाहिँ माली बस्ती हो। जङ्गल बेसी भएर घरहरू कम्ती मात्रामा देख्न थालेछ है। यहाँ तल चाहिँ खोला छ, त्यो चाहिँ 5 नम्बर टबा भन्छ त्यसलाई है। अहिले म चाहिँ यतापट्टि पारे मुन्डा पाइ नम्बर 13 भन्नेमा चाहिँ आइपुगेको छु। पहिला पहिला हामी केटाकेटी हुँदा चाहिँ यहाँबाट चाहिँ स्याल उता फर्केर चाहिँ कराउँथ्यो, पुरा यता फर्केर उता फर्केर पुरा कराउँथ्यो, 3-4टा स्याल कराउँथ्यो। आजकल चाहिँ स्यालहरू अब कराउनु पनि छोड्यो, छैन पनि होला सायद है। यहाँ चाहिँ पुरा स्यालहरू कराउँथ्यो, यो स्याल कराउने ठाउँ हो यो चाहिँ। ल अब मुन्डा आइपुगेँ म, आइपुगेँ भने पनि भयो। अहिले घरि चाहिँ म मुन्डा आइपुगेँ हो, फर्स्ट गाउँ यहाँ यो चाहिँ। अब मुन्डामा चाहिँ अब सुन्तला चाहिँ फेमस हो नि त हो। सुन्तला गति हेर्नुहोस् है, यस्तो चाहिँ सुन्तलाहरू छ, यो पनि सुन्तला। अब यहाँ चाहिँ सुन्तला चाहिँ मुन्डा भनेपछि सुन्तला चाहिँ अब यहाँतिर चाहिँ ड्याम्मै थियो सुन्तला, यहाँतिर थियो हो, यहाँतिर थियो। अहिले खालि यो घरहरू चाहिँ देख्थेन सुन्तलाले गर्दा, अहिले सब सुन्तलाहरू मासिएछ सबै, एक दुईवटा मात्रै झ्याङ रहेको छ, त्यो पनि त्यस्तो राम्रो छैन। हेर्नुहोस् है, यो चाहिँ हेर्नु है, यो चाहिँ एकदम दामी रासिन ल्याउने बुद्धि चाहिँ कहाँबाट आउँछ यस्तो बुद्धि?
यो हामी एमआर सबबाट एमआर सब मुन्डाको
एमआर सबबाट र पनि त हो। अन्त यसरी ल्याउनु बोकिरहनु पऱ्यो अब रासिन। हेर्नु त लु, यो हेर्नुहोस् है केटाकेटीको तपाईँहरूको गाडीहरू बिग्रेको छ भने चाहिँ कुद्ने मात्रै छ भने, चक्काहरू छ भने पनि भइहाल्छ यी। यसरी बुद्धि यसरी हो।
त्यहाँ नानी पनि हामी डुलाइहाल्छौँ नि, नानी पनि धेर हाल्छ यसमा।
नानी पनि यहाँ धेर है, आमामा थेट दामी नि हो।
वेगनर किनेछ भने
बुद्धि चाहिँ नभएको होइन,
वेगनर खै ले कुदाउनु नि,
घरमै छ। ल अहिले ठिकै छ।
ठिकै छ नि।
ल त आमामामा अहिले फर्किँदा निक्लिन्छु, घरमा हुनुहुन्छ?
30 केजी म
अँ ल कति केजी ल्याउनु भएको यो?
30-32 केजी।
32 केजी है। अन्त अब बुद्धि छ भने त कहाँ बोक्नुपर्छ हौ यसरी हेर। आमामामामामा ल ल ल, यो चाहिँ गीता भवन हो। यो गाडी चाहिँ यस्तो पक्का हुन्छ कि गाडीहरू चाहिँ अझै पनि राख्नुपर्छ हामीले, जस्तैमा पनि हिँड्ने गाडी हो यो गाडी चाहिँ। अहिले घडी मुन्डा यो चाहिँ निरज दाको हो। ल गीता भवनमा चाहिँ आइपुगेँ म। परको चाहिँ गैरिगाउँ है, यो चाहिँ यहीँ आएको म अहिले घडी यहीँ आएको। यो चाहिँ गैरिगाउँ हो। यतापट्टि चाहिँ सिङ्कुना फारस भन्छ यसलाई चाहिँ, सिङ्कुना। चाहिँ म गैरिगाउँ आइपुगेँ। यहाँ तलबाट चाहिँ म यो ओह्रालो चाहिँ जानुपर्छ अहिले। अब यो चाहिँ हाम्रो दाजुको घर हो। हो दाजु छैन, यो ओह्रालो चाहिँ जानुपर्छ।
यहाँ चाहिँ हाम्रो दाजुकै घर हो, सरोजको ससुराली। ओइ उहाँ खै बाबा, ए ल आउँदैछु ल। अहिले यो चाहिँ 100 एजकोले बाटो बनाएको बाटो। म एक्लै नि।
म भए आइपुग्दैन त भन्छ, अघिदेखि बाटो हेरेको हेरेकै।
र यहाँ बाजे चाहिँ उहीँ हुनुहुन्छ ऊ। लु
एकछिन बिसाएर हौ, चिया त केही खानु हुन्छ।
यहाँ हाम्रो यहाँ दाजुको घर हो। म एक्लै दाजु।
ए
के हो कुखुरा त ब्रोइलर त सानो सानो छैन त,
छ 6 किलो 7 किलो छ।
अस्ति अदुवा चढाउँदा दोडाको 10 किलो जस्तो थियो, मान्छेको बिहामा जस्तै आएको थियो। नबडाएर त्यो सदा खाने बानी कि नक्कली मान्छे बनाउँदैन, तर त्यो अब सदा दिने बानी त्यसरी आएको थियो मान्छे।
त्यत्रो थियो है। हजुर
यहीँ बसेर त ढुङ्ग्रो खाएको सबै रात।
यहीँ अस्ति यहीँ बसेर हो ढुङ्ग्रो खाएको,
अन्त
त्यो बेला पनि ढुङ्ग्रो, म पनि ढुङ्ग्रै खाएँ, म पनि ढुङ्ग्रै खाएँ।
हेरेँ नि मैले, पुरै स्वाद लाग्यो मलाई, मन पऱ्यो। म
होइन, हाम्रो जातको त ढुङ्ग्रै हो कि, तर अब अहिले पो त्यो हाम्रो पालामा त रमसम भन्ने कुरो थिएन नै कि।
होइन सुन्तला त सबै सकेछ त है,
अब हुन्छ, अब त मट्याङ्ग्रा जस्तो हुन्छ कि, तर धेरै फल्छ, तर मट्याङ्ग्रा त्यो मट्याङ्ग्रा जस्तो त कसले किन्छ र हौ।
सक्यो नि हेर्न, ऊ खङ्ग्रङ खङ्ग्रङ बढ्नु थाल्यो।
के हो नि निम्बु जस्तो है। आमामामा ब्रोइलर कुखुरा त अन्त यो कति केजीको छ हौ? हजुर हजुर आमा 7 केजी। आम्बो हो है ब्रोइलर कुखुरा चाहिँ 7 केजीको कुखुरा। यो घरेलु कुखुरा पनि यहाँ रहेछ। घरको कुखुरा बेच्दैन? सुँगुर छ कि हौ? कतिवटा?
एउटा सानो छ, एउटा अलिक अलिकति छ हौ।
ए लो यहाँ चाहिँ सुँगुर। ए ठिकैको रहेछ नि हौ, दामी। 30-40 केजी त रहेछ त अन्त। यहाँ चाहिँ चारो काटिरहेको रहेछ, यो चारो पकाउने ठाउँ।
चारो पकाउनु।
30-40 केजी त रहेछ त सुँगुर।
अब है बस है।
ए खाना बनाउनु हुँदैछ?
बनाउँदैछु,
ए साह्रो मजाले चिटिक्कै बनाएछ त चुलाहरू। आमाले हेर्नु,
बस न।
मकै पनि टक्कै झुन्डा हालेको रहेछ।
बाइकमा आयो एक्लै?
हजुर हजुर। ल यो चाहिँ मुंडा गैरिगाउँ हाम्रो दाजुको भाउजू। एकदम सादा बनाउनुहोस् ल खानेकुरो।
होइन, ऊ सादा बनाइदियो अरे बोजूले, फुपूले बनाइदियो अरे।
ए बनाइदिएछ?
यहाँ म बनाउँदै थिएँ कि तिमीहरू उता गएको थिएछ नि त।
ए ल यहाँ मकै झुन्डिरहेको रहेछ मजाले।
अब यहाँ पनि खाऊ नभए, उता पनि खाऊ यता पनि, उता फुपूले पनि बनाइदिएछ नि त।
यो मकैको चाहिँ कसले उयो गर्यो?
त्यो मैले पनि हाम्रो आमाले पनि,
ए मजाले बुनेछ त है।
पछि आमाले पछि मैले।
एउटा छैन यस्तो फाल्टो छैन नि है।
फाल्टो त छैन नि।
ल बनाउँदै गर्नुहोस् ल,
ल चिया खाने बाबु?
बनाउनु न। यो खर चाहिँ कहाँबाट लिएको?
यो त धनरूपबाट नि हौ, टाढोबाट ल्याएको नि हौ न।
टाढोबाट लिएको है। आमामामा अहिले त खर त पाउनु मुस्किल छ त हौ,
अब अझै न ठुलो बनाउँछु म, योपालि बढाउँछु।
हाम्रोतिर त पाउँदैन त खर है।
यहाँ त दुनियाँभरको पाउँछ, तर यसलाई बढाउँछु यसपालि म, अलिक ठुलो बनाउँछु।
मेरो बारीमा छ मङ्गल त बाटो हो एकदमै।
फुलहरू पनि मजाले रोपेको रहेछ है।
भात त खानु पऱ्यो यता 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 पहिला भात खाना खाएर गयो पनि साइला,
पहिला खाना खाएर हौ,
पहिला भात खाऊ न, 1 बजे हुन्छ।
पहिला खाएर के हुन्छ?
यसो खिच्दै लाग्दैन मलाई।
ल
त्यहाँ सन्जीको आमा त्यहाँ रुइबसेको, अहिले मलाई गाली गर्छ।
बिचरा एकपल्ट चाहिँ निकै बिमार भइहालेको थियो हो।
ए यता आऊ भन, औ भन आऊ त यता।
हुन्छ, निकै बिमार भइहालेको थियो, अहिले चाहिँ निकै सन्चो यो है।
तिम्रो बाउ र मैले बनाएको घर यो निकालेर मैले
हाम्रो आप्पाहरू चाहिँ आइबस्थ्यो नि त यहाँ कि।
आज हामी मसँग साह्रै मिल्थ्यो साइला चाहिँ यतै बस्दैछ साइलो।
पेपरहरू चाहिँ अझै पढ्नुहुन्छ?
पढ्छु त हौ।
उयो यसो सारेर यो
ए होइन, अझै पनि पेपर पढ्दो रहेछ हो हाम्रो बाजेले
के छ हेरौँ न त, यो भनेको
अब घर त खै
पेपर।
हुन्छ।
हुन्छ। भाइ चाहिँ कता जानुभयो? भाइ चाहिँ?
आमा जस्तै रहेछ। उता छ ऊ कफी बच्चा क्या,
ए हजुर,
लु कहाँ राख्छ
म चाहिँ किन रोप्दैछ।
ए
लु आमा जस्तै रहेछ यो भर्दै सेम।
सेम है,
लु
सेम आमा नै।
यो स्कुलले?
त्यो जन्डिस भयो
मेरो लाइफ हिस्ट्री पनि स्कुल आफैले यहाँ लेखिदिएको छ,
अरू बोल्नु हुँदैन रहेछ छैन।
है।
यहाँ यहीँ बस्नु, यता राख्नु।
होइन, खाना खाइहाल्छ नि त फेरि।
यता बस्नु।
ए यो चाहिँ
यहाँ लेखिदिएछ।
स्कुलको है।
यो अनुहार त मेरो होइन साइला,
ए भनेपछि भरे चिनिहाल्यो, चिया पनि खाँदैन पर्ला है।
हो
खाँदिनँ, चिया खाएँ मैले।
ए
डिएस
ए यति बेला चाहिँ कतिको उमेर थियो?
विगत श्री डिएस सुब्बा,
त्यो त मेरो त्यहाँनिर त म स्कुल छोड्ने फाइनल गरेको बेलाको
कतिको उमेरको थियो यति बेला चाहिँ तपाईँ?
त्यो त 18-19 वर्ष,
हेर किताबहरू लेखेको थिएछ त्यति वर्ष है, 18-19 वर्ष।
18-19 वर्ष थियो। अलिक म त्यो बेला रेला गरिने उमेर हो।
अहिले 87।
अब साइला भन्नु हो भने त त्यो उहिले त अब यो त हाम्रो राई लिम्बू गाउँहरू सानोमा हामी क्लास 4 पढेको 10-11 वर्षमा हो, 10, 11, 11-12 वर्ष होला।
हजुर हजुर,
मलाई दुई तिनजना आउँछ।
अन्त तिमीहरू किरा भन्दा छि भन्थ्यो। यहाँ हाम्रो राई लिम्बू तलब नदिने नि, 10 पास गरे अनुसार तलब नदिने। अन्त
खाइहालौँ पुसाइ, लु लु खाना बनाइदिएछ बिचरा हाम्रो यहाँ,
यहाँ त्यो स्कुलको कमिटीले मेरो विषयमा लेखेको कि,
बिचरा माया लाग्यो। म खानाहरू बनाइदिएछ, दाल बनाइदिएछ, पापड र सादा, एकदम सादा।
तर
लु लु खानु
मभन्दा बुढो चाहिँ ओम्बे सर छ नि, उमेरमा 1 साल जेठो होला कि,
हजुर,
तर उसको मेरो भनाइ चाहिँ एउटै हुन्छ।
लु खाना खाएँ गाइस। ल
हामी कमानको टिचर हो नि त।